लभ म्यारेज गरेको नगरेको होइन, तर अहिले त्यसले दुःख दिएर गयो, त्यसले मलाई धोका दिएर गयो कि छोराको लागि मात्रै भनेर बाँचे नै। नभए यहाँबाट हाम फालेको म यहाँ रामघाटमा, यो रामघाटबाट तल हाम फालेको, ससुराली खोलामा हाम फालेको, ससुरालीबाट हाम फालेको म, तर पनि बाँचेको मान्छे हो कि।
खोलामा?
गएर खोलामा हाम फाल्दाखेरि त किन यस्तो गरिस् भनेर मान्छेले भन्दाखेरि म बाँच्दिनँ भनेर हाम फालेको, तर बाँचेँ।
बाँचे।
अब होइन, त्यतिखेर गरेको थिएँ मैले, तर अब चाहिँ होइन, अब त खासै लाग्दैन,
बुढीलाई धेरै माया गर्नुहुँदो रहेछ नि तपाईँ। अहिले पनि गर्नुहुन्छ? माया त लाग्छ, मनमा माया लाग्छ, मुखले त लाग्दैन होइन?
अलिकति माया त लाग्छ। मेरो आमा के अरे बा बितेको 13 वर्ष भएपछि मेरो आमा अर्कोसँग गएको के बा बितेपछि, अनि मेरो बुढी गएको अहिले 5 वर्ष भयो।
हजुर। 5 वर्ष भयो। त्यही बुढी भने बस्नु भएको थियो।
होइन, त्यसलाई कुरेर बसेको, तर त्यसले त्यस्तो सोचेन। मैले तर
यदि उहाँ फर्केर आउनुभएको भए तपाईँ मान्नुहुन्थ्यो?
फर्केर आएको भए त मान्थेँ, अझै पनि
मान्थ्यो। अब बच्चा छ कि छैन अहिले उहाँको?
बच्चा छैन, अझै पनि मान्छु कि म आयो भने मेरो तारा म सम्हालेर राख्छु कि मेरो तारा हो भनेर मैले राख्छु कि।
त्यति माया गर्नुहुन्छ।
के गर्ने,
7 वर्षसँग अरूसँग बसेको बुढीलाई पनि तपाईँ 5 वर्ष भन्नुभयो, 5 वर्षसँग अरूसँग गएको बुढीलाई पनि तपाईँ मान्नुहुन्छ?
5 वर्ष मान्छु अझै पनि, किनकि मेरो छोराको लागि भए नि म हेर्छु के। म यस्तो हो कि मैले होइन राति 2-3 बजेदेखि उठेर भारी बोक्ने हिँड्थेँ कि, भारी बोकेर यो ढाडको छाला यसरी खुइलेको कि ए अहिलेसम्म यस्तो गर्छ।
थाहा छ। मलाई भक्ति गर्थ्यो। उहाँलाई बिहा गरेपछि बच्चा पायो है, बच्चा पायो बिचरा।
बच्चा एउटा 7 वर्षको बच्चा नमस्कार।
त्यहाँबाट यसलाई त्यहाँबाट बल्ल यसलाई त्यहाँबाट कसरी रिस उठ्यो भने यसलाई छोडेपछि यसको अलिकति दिमाग खराब भयो होला बिचरा है,
बुवाले बोल्छु न।
श्रीमतीले छोडे पनि अरूको श्रीमतीले त्यसो सानो बच्चालाई छोडेर नजाओस्, यति पाप नलागोस् यी भन्छु कि। 2.5 वर्षको बच्चा छोडेर जाँदाखेरि यति तनाव बनाएको होइन, यस्तो भन्छु कि अरूलाई पनि यस्तो नगरोस्, यस्तो युज गरेर त्यसलाई माया गर्दाखेरि पनि काँधको छाला जाने गरेर ढाडको यो उस फिलिङ गरेर भारी बोक्दाखेरि पनि त्यसलाई नपुग्दाखेरि त्यो चाहिँ कहिले कसैले दुःख नबिर्सोस् त्यति भन्छु।
दुःख परेको हो। त्यो कुरो मलाई थाहा छ।
अब श्रीमती आयो भने के गर्नुहुन्छ तपाईँ?
श्रीमती आयो भने अझै पनि राख्छु म। श्रीमती आयो भने मेरो के अरे छोराको लागि भए राख्छु, अरूको लागि राख्दिनँ, मेरो छोराको लागि राख्छु कि म।
आफ्नै साथीले श्रीमती भगाइदियो अनि आफ्नै साथीले विश्वासघात गर्यो नि त होइन?
हो त्यही हो
तपाईँको साथीले तपाईँको श्रीमती भगाइदियो अनि तपाईँको साथीलाई केही भन्नु भएन तपाईँले?
हजुर। अर्को केटाले खाजा लिएर आइस आफूलाई रिस उठ्छ कि रिस उठ्दैन? त्यही रिस उठेर मैले त्यतिखेर झगडा भयो, त्यहाँबाट झगडा भएको थिएन, त्यहाँबाट मैले त्यो केटा आएर गए जाओस् नगए नजाओस् भनेको। म राति 3-4 बजे भारी बोक्ने हिँड्ने, ऊ त्यता लाएर रहेछ, अनि त्यहाँबाट मैले छोडिदिएको।
अर्कै केटासँग लागिरहेको रहेछ। अनि त्यो केटासँग कुरा गर्नुभएको भएन भेटेर?
त्यो केटालाई नि मैले खुकुरी लिएर लाटेको, तर त्यो केटा पछि भेटेन कि। सँगै बसेर अब सँगै एउटै थालमा भात खाएको मान्छेलाई सँगै अँगालोमा त्यसलाई मैले होइन मेरो हात सिरानी नदिएसम्म ननिदाउने मान्छे, त्यसरी मसँग सुत्ने मान्छे अहिले यसरी बिछोड भयो। फलोस् फुलोस् बाँचिरहोस्,
त्यही नै भन्न चाहनुहुन्छ।
होइन पत्थरी भयो भने बाँचिरहोस्।
तपाईँको नाम भन्नुहोस् त हजुर।
मेरो नाम नमस्कार, मेरो नाम निशान लामा हो।
हजुर।
मेरो बुढी पहिला गएको 4 वर्ष भयो। मेरो छोरा छ, अब साउनको 13 गते 7 वर्ष पुग्छ।
हजुर।
मेरो के अरे दुईवटा भाइ एउटा बहिनी हो। मेरो बाउ मरेको 13 वर्ष भयो।
हजुर।
के अरे मेरो उस एउटा कान्छा भाइ चौकी परेछ, सुई केसमा परेको अस्ति भर्खरै।
अनि कहिले भागेको त श्रीमती?
श्रीमती भाइको 5 वर्ष भयो।
के कारणले भागेको त नि?
खै अब उसले अर्कै खोजेको, मैले अब राति यहीँ दिनरात भारी बोकेर हिँड्थेँ म। मेरो त यहीँ रामघाटमा पहिला भारी बोक्ने काम थियो। राति 8 बजीदेखि 11 बजीसम्म भारी बोकेर हिँड्थेँ। नभत्ता है ढाडको यसै छ, यहाँ डामै छ, डोकोबाईको डामै छ।
थाहा पाएँ। हजुर।
त्यहाँबाट म अहिले मेरो भाइ र बुहारी अस्ति भर्खर छोरा भएको बुहारीले पनि के अरे 12-13 दिन भयो।
छोरा पाएको भाइ चौकीमा छ, कान्छो भाइ, एक्लै दुःख गरिरहेको छु।
कान्छो भाइले चाहिँ सुई हान्छ,
सुई हाने रहेछ, मलाई थाहा भएन के।
ड्रग्स खाँदो रहेछ कान्छो भाइले।
यहाँ अहिले भर्खर के अरे जिपर्कामा छ नितेश लामा भनेपछि त्यहाँनिर आउँछ, 18 वर्षको त्यहीँनिर उस छ।
श्रीमती चिनेको मान्छेसँग भए कि नचिनेको मान्छे?
मेरो चिनेको मान्छेसँग गएको।
कोसँग गएछ त नि?
मेरो के अरे मेरो श्रीमती भनेको मलाई सुरुमा मैले बिहा गर्दाखेरि मलाई चाहिँ के जात हो भनेर भन्थ्यो। अहिले सार्कीसँग गएको। अस्ति भर्खर पत्थरी भएर बसिरहेको रहेछ। मलाई त्यसको घरबेटी मलाई सब कुरा सुनाउन आउँछ। यहीँ रामघाट हो, यहीँनिर सबलाई सोधे नि सबले भनिदिन्छ। मेरो चाहिँ उस छुट्टै छ क्या। मेरो छोरा 7 वर्ष, अब 13 साउनको 13 गते ठ्याक्क 7 वर्ष हुन्छ। श्रीमती अर्कोसँग भएको। तर मैले चाहिँ होइन दुःख चाहिँ डेन्जर गरेको, दुःख त गरेको, हात देखाइदिन्छु क्या, यस्ता दुःख गरेको तर पनि पत्ताएन क्या। यस्तै दुःख गर्दा आज पानी परेर काम भएन। आज काम नभए पनि आजको साटो भोलि उठाउँछु म, भोलि 4 बजीबाट जान्छु म। श्रीमती गएको यहाँ हस्पिटल चोक गएको काममा, के अरे बाक्सा बनाउनु भन्दा यतापट्टि गएको काममा जान्छु भनेर त्यसरी फाँडी भयो।
अर्कैसँग भाँडी भयो।
अर्कोसँग यहीँ हस्पिटल चोकभन्दा अलिक मुनि बाक्सा बनाउने कम्पनीमा त्यहाँनिर काममा जान्छु भनेर त्यहीँनिर गयो बस्नु। म यहीँ बस्थेँ पहिला, यो के अरे हस्पिटलभन्दा यतापट्टि बस्थेँ। अहिले एउटा मेरो छोरा छ, छोरालाई मैले हेरिरहेको छु। छोरालाई मैले खाजा सकिन्न खाजा लगाइदिन्छु, स्कुलको ड्रेस सब गरिदिन्छु। तर मलाई यति दुःख दिएर गयो कि लभ म्यारेज गरेको नगरेको होइन, तर अहिले त्यसले दुःख दिएर गयो, त्यसले मलाई धोका दिएर गयो कि त्यसले
किन धोका दिएर? तपाईँको बानी खराब थियो होला, रक्सी खाएर गाली गर्नुहुन्थ्यो होला, कुट्नुहुन्थ्यो कि?
मेरो बानी होइन। मैले रक्सी नखाने होइन, खाने, तर उसले आफैले बेलुकामा लिएर आइन्थ्यो, रक्सी बेलुकामा लिएर आइन्थ्यो, नलिएर आउने होइन, त्यो पाप पनि बोल्नु हुँदैन। रक्सी लिएर आइन्थ्यो। मैले बेलुका उसलाई पनि काममा सघाइने, उसले भाँडा मस्काउने, मैले पखाल्ने गर्दा गर्दा पनि त्यस्तो गर्दा पनि छोडेर गएको। अहिले ऊ ससुराली यहीँ हो, यहीँ सोधे नि हुन्छ सबैलाई।
ए
मैले दुःख धेरै गरेको, ढाडको छाला हेर्नुभयो कसरी काम गरेको थिएँ, हात हेर्नुभयो, ए अझै पनि हेर्नु यो औँला अस्ति झन् थिचेरै यो नङ निस्किन लाग्यो कि, त्यस्तोसँग काम गरेको कि मैले अहिले गाडीमा हो, लोड अनलोड के,
थाहा पाएँ। के काम गर्नुहुन्छ तपाईँ गाडीमा? हजुर।
लोड अनलोड गरिरहेको छु। अस्ति भर्खर बुढीलाई अब पत्थरी भयो भनेर सुनायो मलाई होइन उसको घरबेटीले। तर पनि मैले दुःख भनेको नगरेको होइन, दुःख गरिरहेको छु। मेरो छोराको लागि भयो भने म दुःख अब 7 वर्ष हुन्छ म दुःख गरिरहेको छु।
त्यसपछि भेट्नु भएन श्रीमतीलाई?
अस्ति एकचोटि पत्थरी हुँदाखेरि त्यो हस्पिटलमा भेटेँ, त्यहाँबाट मैले भेटेन कि।
माया लाग्छ कि लाग्दैन बुढीको?
मलाई अहिले त माया त खासै लाग्दैन, पहिला जस्तो माया लाग्दैन। किनकि होइन पहिला जस्तो कस्तो भन्दाखेरि पहिला अब जे हुनुभयो भइहाल्यो होइन।
माया त लाग्छ नि त।
अहिलेको लागि चाहिँ खासै त्यस्तो उस छैन मलाई। म छोराको लागि मात्रै भनेर बाँचेँ नै, नभए तैँ यहाँबाट हाम फालेको म यहाँ रामघाटमा, यो रामघाटबाट तल हाम फालेको, ससुराली खोलामा हाम फालेको, ससुरालीबाट हाम फालेको म, तर पनि बाँचेको मान्छे हो कि।
खोलामा?
गएर खोलामा हाम फाल्दाखेरि त किन यस्तो गरिस् भनेर मान्छेले भन्दाखेरि म बाँच्दिनँ भनेर हाम फालेको, तर बाँचेँ।
बाँचे।
अब होइन त्यतिखेर गरेको थिएँ मैले, तर अब चाहिँ होइन, अब त खासै लाग्दैन,
बुढीलाई धेरै माया गर्नुहुँदो रहेछ नि तपाईँले। अहिले पनि गर्नुहुन्छ? माया त लाग्छ, मनमा माया लाग्छ, मुखले त लाग्दैन होइन?
अलिकति माया त लाग्छ। होइन
अनि कति वर्ष हुँदा बिहे गर्नुभयो? तपाईँ यङ हुनुहुन्छ धेरै।
म त भर्खर 30 वर्ष पुगेँ दाइ।
भर्खरै?
छोरा मेरो 7 वर्षको भयो, भाइ एउटा 18 वर्षको छ, एउटा 19 वर्षको छ कि।
ए हजुर, बा आमा हुनुहुन्छ कि हुनुहुन्न?
मेरो आमा के अरे बा बितेको 13 वर्ष भएपछि मेरो आमा अर्कोसँग गएको के बा बितेपछि।
हजुर,
अनि मेरो बुढी गएको अहिले 5 वर्ष भयो।
5 वर्ष भयो। त्यही बुढी भने बस्नु भएको थियो।
होइन त्यसलाई कुरेर बसेको, तर त्यसले त्यस्तो सोचेन। मैले तर
यदि उहाँ फर्केर आउनुभएको भए तपाईँ मान्नुहुन्थ्यो?
फर्केर आएको भए त मान्थेँ, अझै पनि
मान्थ्यो। अब बच्चा छ कि छैन अहिले उहाँको?
बच्चा छैन, अझै पनि मान्छु कि म। आयो भने मेरो तारा म सम्हालेर राख्छु कि मेरो तारा हो भनेर मैले राख्छु कि।
त्यति माया गर्नुहुन्छ।
केही गर्ने।
7 वर्षसँग अरूसँग बसेको बुढीलाई पनि तपाईँ 5 वर्ष भन्नुभयो, 5 वर्षसँग अरूसँग गएको बुढीलाई पनि तपाईँ मान्नुहुन्छ।
5 वर्ष मान्छु अझै पनि, किनकि मेरो छोराको लागि भयो भने म हेर्छु के। म यस्तो हो कि निशान भनेको नेपाललाई निशान चिनाउने छाप निशान छाप हो नि त। त्यस्तो उस गर्दिनँ कि अझै पनि मान्छु कि म आए पनि म राख्छु भन्छु कि।
अनि तपाईँ अनि यस्तो तपाईँ त एकदमै अहिले त एकदमै भएर हिँड्नु भएको छ नि त, अब पिएर हिँड्नु भएको छ, कति टेन्सन भइरहेको होला, कति समस्या भइरहेको होला।
होइन होइन,
बुवा हेलमेट ल्याउनु भयो? ए हुन्छ, त्यहीँ राखिदिनु।
ए हेलमेट उता
त्यहाँ राख्ने एकछिन।
त्यो पसला छोडिदिनु न हजुरले, हेलमेट पसला छोडिदिनु भयो हुन्छ नि हजुरको।
त्यहाँ
भाइहरू सानो हुँदाखेरि अहिले बिचरा भाइहरूलाई है दुःख गरेर पाले हुर्कायो होइन, पछि ठुलो भएपछि अहिले यसलाई ऱ्याप पनि हाल्यो बिचरा यसलाई भाइले है। बुढीले पनि बिचरा अलिक नकल
ए तिमीले रियाबमा पनि राख्यो भाइलाई?
म सुधार मलाई राखेको,
भाइले
ए बिग्रिएको थियो?
म बिग्रेको थिएँ त्यतिखेर, तर मैले नमस्कार गरेर मैले छोडेको त्यतिखेर।
अलिअलि कसरी
बुढी धोका दिएर गएपछि बल्ल मैले सुरु गरेको हो।
त्यहाँबाट
म जस्तो दाइ कसैले पाउँदैन, ऊ अङ्कललाई थाहा छ। मैले होइन राति 2-3 बजेदेखि उठेर भारी बोक्ने हिँड्थेँ कि, भारी बोकेर यो ढाडको छाला यसरी खुइलेछ कि ए अहिलेसम्म यस्तो गर्छ।
थाहा छ। बोला बक्थ्यो गर्थ्यो। उहाँलाई बिहा गरेपछि बच्चा पायो है, बच्चा पायो बिचरा।
बच्चा ह एउटा 7 वर्षको बच्चा ह।
त्यहाँबाट यसलाई त्यहाँबाट
नमस्कार
बुवाले बोल्छन्।
बल्ल यसलाई त्यहाँबाट कसरी रिस उठ्यो भने यसलाई छोडेपछि यसको अलिकति दिमाग खराब भयो होला बिचरा है। दिमाग खराब भएपछि यसले अलिकति पछि त्यहाँ यो खान लागेपछि यसले त्यहाँबाट पछि बिचरा त्यो कान्छन भाइले पनि त ऱ्याप हालेको, कान्छन भाइले ऱ्याप हालेछ है।
कान्छा भाइ हो।
र ऱ्याप हालेपछि त त्यसो त निस्किनु पाएन फेरि हो नि त, तपाईँ लगाएको त निस्किनु केही फरक परेन।
ए श्रीमतीले छोडेपछि रियाबमा जानुपर्ने भयो?
श्रीमतीले छोडे त्यस्तो भयो। त्यसको लागि अझ के अरे उसमा ऱ्यापमा पनि गएर यसरी हात काटेर यो हात छोप्न पर्ने भयो कि, यसरी हात काटेको थिएँ, यो हात छोप्नको लागि म यो ट्याटु पनि हानेको। र श्रीमतीले छोडे पनि अरूको श्रीमतीले त्यसो सानो बच्चालाई छोडेर नजाओस्, यति पाप नलागोस् यी भन्छु कि। 2.5 वर्षको बच्चा छोडेर जाँदाखेरि यति तनाव बनाएको होइन, यस्तो भन्छु कि अरूलाई पनि यस्तो नगरोस्। यस्तरी उस गरेर त्यसलाई माया गर्दाखेरि पनि काँधको छाला जाने गरेर ढाडको यो उस फिलिङ गरेर भारी बोक्दाखेरि पनि त्यसलाई नपुग्दाखेरि त्यो चाहिँ कहिले कसैले दुःख नबिर्सोस् त्यति भन्छु।
दुःख गरेको हो, त्यो कुरो मलाई थाहा छ।
अब श्रीमती आयो भने के गर्नुहुन्छ तपाईँ?
श्रीमती आयो भने अझै पनि राख्छु म। श्रीमती आयो भने मेरो के अरे छोराको लागि भए राख्छु, अरूको लागि राख्दिनँ, मेरो छोराको लागि राख्छु कि म। छोराको लागि भनेर मैले भविष्य हेरेको। अहिले के ढाड्ने यहीँ गण्डे सरस्वती स्कुलमा हालेको, सरस्वती स्कुलमा पढिरहेछ। त्यसको लागि मैले धेरै दुःख गरिरहेको छु। राति 1-2 नबजिकन म हिँडिदिन्छु, काम आयो भने म हिँडिदिन्छु, छोराको लागि भनेर गरिरहेको छु। आयो भने पनि त्यसको लागि भने म राखिदिन्छु।
अनि रक्सी छोड्नुहुन्छ त?
रक्सी त्यो आएर अनि त्यो छोरा मसँगसँगै भयो भने म छोडिदिन्छु। अहिले मेरो ससुरालीमा छ, यहीँ रामघाट हो ससुराली, ससुरालीमा बस्यो। ससुरालीमा आएर त्यो मसँग राम्रोसँग बस्छ भने म त्यसलाई घर ल्याएर म होइन, म यता बुद्ध चोक बस्छु अहिले, आविष्कार हस्पिटलको अगाडि।
तपाईँ ससुराली बस्दा अहिले?
मेरो त्यो बुढी आएर त्यो छोरालाई राम्रोसँग हेरचाह गर्ने, म रक्सी सक्सी सब छोडिदिन्छु, यति नै।
सबै छोड्नुहुन्छ। तपाईँको रक्सी कारणले गर्दा बुढीले छोडे जस्तो लाग्यो नि त।
छोडिदिन्छु। होइन, बुढीले गर्दाखेरि हो, नत्र यो
रक्सी खानुहुन्थ्यो कि हुन्न थियो पहिला बा?
अङ्कलकै दोकानमा मैले बेलुका बेलुका खान्थेँ, मै काम बेलुका थकाइ लाएर मैले खान्थेँ।
पहिला खाने काम गरेर हुर्काएको बिचरा है। बच्चा पाएपछि भाइहरू सानो थियो,
ऊ भाइहरूले त बेलुका उठाउनु सक्दैन, भाइहरूलाई मैले यति पालेको अहिलेसम्म भगवान्ले मलाई बरु अहिलेसम्म म उस्तै परे मर्थ्यो पनि होला।
सानो थियो,
यहाँबाट हान थाल्यो, त्यहाँबाट हस्पिटलमा फेरि के अरे एकचोटि बिरामी भएर आइसियुमा राखेको, त्योसम्म भएन। अब चाहिँ भाइहरूले पनि एउटाले दिमाग बिगारे, बुहारी सुत्केरी छ, बुहारी सुत्केरी एउटा छ, छोरा पाएको छ, जन्डिस भएछ, दुःख कति गरेछु मैले, कति पैसा उस गरेँ, तर मलाई दिनको 1500 2400 कमाउँदाखेरि नि बुहारीलाई मैले सब हेरेँ। अहिले बुहारी माइत गएर बस्यो, भाइ एउटा चौकीमा छ, एउटा माइला भाइ अब उस छैन। अब सकभर मैले चाहिँ यहाँनिर गर्न जे गर्नुपर्ने म गर्छु, त्यति मात्रै, जति सक्छ म त्यति गर्छु कि।
आज पनि काम गर्नुहुन्थ्यो नत्र पानी नपरे भए?
पानी नपरेको भए त मैले काम गर्थेँ।
गर्छ
गर्छ है, काम त गर्छ नि।
काम त मैले जस्तो काम त
यसले बच्चाहरू आमाले छोडेर गएपछि बिचरा दुईवटा भाइहरू पालेर राम्रै गरिराखेको थियो क्या।
आमाले आमाले सानोमा छोड
बिहा गरेपछि सुन्न, त बिहा गर्दा बिग्रियो भने त पुराको पनि हो, बुढीले भाइहरूलाई पुराको हो कि बिचरा।
गरेको होइन नि, मैले नगरेको होइन, त्यत्रो गरेको, त्यहीँनिर कति
त्यहाँबाट नक्कल पार्ने बुढीले बिचरा आफू दुःख गर्छ उसले। पछि छोडेपछि यो बिग्रेको, यो उसले छोड्यो नि, उसले छोडेपछि अलिक
बुढीले छोडेपछि।
दुःख मैले धेरै गरेको, तर सकभर मलाई सहयोग गर्नुहोस्।
हो यो कुरा हो।
त्यही हो भाइ, अब चौकीमा छ, त्यसलाई निकाल्नको लागि सकभर मैले पनि त्यही सबलाई भनिरहेको।
अनि कति वर्ष भाइ हो तपाईँको?
मेरो दुईवटा भाइ एउटा बहिनी हो। एउटा बहिनी त गाउँमा पढाइराखेको छु, के अरे पूर्व मेरो सिरामा मैले उहाँ स्कुलमा हालेको छु, बोर्डिङ स्कुलमा हालेको छु, 6000 लाग्छ महिनाको। निकिता लामा, सिरा पूर्व।
हजुर। अनि बुढीले नै छोड्नुपर्ने के गल्ती गर्नुभयो त तपाईँले?
त्यहाँबाट
त्यस्तो के गल्ती थियो कि?
मेरो गल्ती भनेको एकचोटि मैले कस्तो भयो भन्दा, एकचोटि गल्ती के भयो भन्दाखेरि अर्को केटाले खाजा लिएर आइस आफूलाई रिस उठ्छ कि रिस उठ्दैन, त्यही रिस उठेर मैले त्यतिखेर झगडा भयो। त्यहाँबाट झगडा भएको थिएन, त्यहाँबाट मैले त्यो केटा आएर गए जाओस् नगए नजाओस् भनेको, म राति 3-4 बजे भारी बोक्न हिँड्ने, ऊ त्यता लगाएर रहेछ, अनि त्यहाँबाट मैले छोडिदिएको।
अर्कै केटासँग लागिरहेको रहेछ। अनि त्यो केटासँग कुरा गर्नुभएको भएन भेटेर?
त्यो केटालाई नि मैले खुकुरी लिएर लाहाटेको, तर त्यो केटा पछि भेटेन कि।
भेटेन। अहिले त्यो श्रीमानसँग भेट भएको भएन?
श्रीमान यहीँ छ अहिले त्यो।
अनि उसले के भन्छ त तपाईँलाई?
अहिले खै मलाई त केही मसँग कुरै गर्दैन। मैले
अनि उसको श्रीमती थियो कि थिएन?
थिएन कि, मेरै साथी हो कि त्यो।
आफ्नै साथीले श्रीमती भगाइदियो। अनि आफ्नै साथीले विश्वासघात गर्यो नि त होइन?
हो त्यही हो।
तपाईँको साथीले तपाईँको श्रीमती भगाइदियो।
हजुर,
अनि तपाईँको साथीलाई केही भन्नु भएन तपाईँले?
मैले खुकुरी लिएर लाहाटेको त्यसलाई, यहीँनिर यहाँ तल बस्थ्यो, अनि पछि यहाँनिर काम गर्न आएको थियो, त्यहीँनिर मैले खुकुरी लिएर लाहाटेको।
हजुर।
त्यहाँ लाहाट्दाखेरि पनि त्यो भेटाएन, एकैछिनमा ठाउँको ठाउँ हराएँ, नभए त्यतिखेर भेटाएको मैले त त्यतिखेरै मारिदिन्थ्यो होला कि, त्यस्तोसम्म भएको थियो कि।
अनि कति खानुहुन्छ रक्सी दिनमा?
मैले दिनमा काम नभएको बेला चाहिँ खाइदिन्छु, नत्र बेलुका 2 गिलास खान्छु अनि सुत्ने।
छोरा कति वर्ष भयो अहिले?
छोरा अब अर्को साउनको 13 गते, अहिले असार लाग्यो नि त, साउनको 13 गते ठ्याक्क 7 वर्ष हुन्छ।
7 वर्ष हुन्छ है।
हजुर।
अब श्रीमतीले छोडेको 5 वर्ष भयो। अब श्रीमतीको यादमा कतिको रुनुहुन्छ अहिले?
श्रीमतीको यादमा अब रुन छोडिदिन्छु दाइ, श्रीमतीको यादमा नमस्कार गरेर अब छोडिदिन्छु।
के भन्न मन छ श्रीमतीलाई?
होइन भन्न त के, अस्ति त्यसलाई पत्थरीको अपरेसन भयो अरे, फलोस् फुलोस् बाँचिरहोस्, अस्ति भर्खर पत्थरीको अपरेसन गरेको भन्थ्यो, तर के गर्ने अब लभ म्यारेज भएको त्यो उस त माया त लाग्छ, तर पनि फलोस् फुलोस् बाँचिरहोस्, अरू के भन्ने त्योभन्दा। अब
अझै माया लाग्छ नि बुढीको।
के गर्ने त दाइ, सँगै बसेर अब सँगै एउटै थालमा भात खाएको मान्छेलाई सँगै अँगालोमा त्यसलाई मैले होइन मेरो हात सिरानी नदिएसम्म ननिदाउने मान्छे, त्यसरी मसँग सुत्ने मान्छे अहिले यसरी बिछोड भयो। फलोस् फुलोस् बाँचिरहोस्,
त्यही नै भन्न चाहनु।
होइन पत्थरी भयो भने बाँचिरहोस्, त्योभन्दा अरू के भन्नु।
पथरी हुन्छ अझै भेट्न जानुभयो तपाईँ?
होइन मलाई म भेट्न त जान्न, मलाई खबर आइरहेको छ कि, तर फलोस् फुलोस् बाँचिरहोस् त्यति भन्न चाहन्छु, त्यति हो।
अनि यदि तपाईँ राम्रो मान्छे बन्नुहुन्थ्यो भने त छोडेर जान्नुहुन्न थियो होला नि त। केही न केही कुरा त गलत गर्नुभयो होला, छोडेर जानुभयो होला बुढीले।
होइन भने नि मैले, अब म सँगसँगै हुँदाखेरि अर्को केटाले खाजा बोकेर आउँदाखेरि त अनि दिमाग तातिन्न, अर्को केटाले खाजा बोकेर आउने उसँग बस्दाखेरि त अनि मलाई रिस उठ्दैन।
ठिक छ, आफ्नो ख्याल गर्नुहोस् है।
हजुर।
अनि चौकी कुन चौकी भन्नुभयो भाइलाई राखेको?
जिपरगाम
यहीँ पोखरा नै हो नि होइन?
यहाँ माथि मालेपा के अरे गैरापाटन हो कि,
ए ल ठिकै छ। के केसमा राखेको?
सुइकेसमा हो कि।
सोही केसमा है।
हजुर।
ल
भने मलाई यो बुढीले अलिकता गएपछि बल्ल बिग्रियो क्या बुढी, बुढी भयो बिग्रियो न
एकदमै डुबायो नि बिचरा।
यो चाहिँ 1000 रुपियाँ छ ल सर है।
5
हजुरको नाम के भन्नुभयो अरे?
निश्चल लामा।
निशान।
मेरो आमाको तर्फबाट ल हजुरलाई रक्सी चाहिँ नपिउनुहोस् ल, छोरालाई के मिठो खानिदिनुहोस्। अनि म फेरि एकचोटि भेट्छु, किन भन्दाखेरि अब यहाँ अहिले पानी पनि एकदम ठुलो परिरहेछ है। म नम्बर दिन्छु तपाईँलाई, तपाईँलाई अरू बेला समस्या पर्दा एकचोटि कल गर्नुहोस्। अब रक्सी नखानुहोस् है, एउटा मसँग तपाईँले एउटा बाचा गर्नुहोस् कि म रक्सी खाँदिनँ, चुरोट खाँदिनँ भनेर मसँग एउटा बाचा गर्नु। तपाईँको लाइफ अगाडि बढाउने राम्रो मान्छे होइन, उहाँ तपाईँको श्रीमती नै नभए भने अब तपाईँ सधैँ एक्लो बसेर त भएन होइन।
अर्को आउँछ गर्नु पऱ्यो नि,
तपाईँ राम्रो मान्छे बन्नु पर्ने, राम्रो मान्छे आउँछ।
अर्को केटी आउँछ फेरि।
तपाईँ कति ह्यान्डसम हुनुहुन्छ, तपाईँको लागि त केटी मान्छेहरू मर्छन्, के भन्नुभएको हो कि ल भने यति
हजुर।
हो नि, अर्को केटी आउँछ नि।
कति ह्यान्डसम छन् तपाईँ, तपाईँ यस्तो भएर हिँडेर मात्रै यस्तो भयो है।
त्यो बुढी याद गर्नु अब बिर्सिनु पऱ्यो, आएन भने
यदि उहाँ
अब मान्छे
अर्को ल्याउनै भयो नि।
आउनुभयो भने ठिकै छ, होइन सुन्नुहोस्, उहाँ आउनुभएछ नि ठिकै छ, तपाईँले उहाँलाई चाहनु भएको छ होइन।
अर्को खोज्नै पर्ने हो होइन के? हजुर।
आउनु भएन भने सधैँभरि चाहिँ तपाईँ त्यही यादमा बस्ने, सधैँभरि त्यही टेन्सनमा बसेर काम
त्यो हुन्न, त्यो हुन्न,
होइन, म चाहिँ खास छोराको लागि भनेर त्यसको
छैन।
त्यसरी हुन्न है, त्यसरी चाहिँ हुन्न
यादमा बसेको हो कि।
ठिकै छ, तपाईँको विचार पनि राम्रै हो होइन।
सधैँ।
छोराले आफ्नै आमा पाओस् भन्ने तपाईँको ठुलो सोच हो। यस्तो केटा मान्छे पाइँदैन। हेर्नु, तपाईँले माया चोखो गरेको हो, तपाईँको श्रीमतीले तपाईँको चोखो माया बुझेन हो कि ल भन्नु न।
म त त्यही छोराको लागि भनेर बसेको हो कि।
हो, त्यो कुरो भयो।
त्यो छोरा त्यो आउँछ होइन अङ्कल, त्यहीँनिर त्यो अब छोराको त्यहीँ हुँदाखेरि बजैले पालिरहेछ, अहिले बजैले पालिरहेछ होइन।
आउँछ, बजैले पालिरहेको छ बिचरा, बजैले पालिरहेको छ, वयस भएको छ बिचरा, यहाँ ल्याउनु दिएन अरे बजैले, ठिकै छ बजैले ल्याउँछ।
अहिले पनि घर ल्याउनु नदिएर यहाँनिर अब यस्तो हुन्छ, आइम मान्छे नभएको ठाउँमा छोरा मान्छेले एक्लै अब काममा जाने कि अब त्यसलाई स्कुल पढाउने कि खाना खुवाउनु उस गर्ने, त्यो नभएर बजैले पालिरहेको।
हजुर ठिकै छ। हेर्नुहोस् है, गल्ती एकतिर मात्रै हुँदैन है, गल्ती दुईतिरै हुन्छ जहिले
हजुर
हजुर त्यही
पनि,
हजुर हजुर।
हो,
बुझ्नु भने। तपाईँको मात्रै कुरा सुन्नुहुन्न, तपाईँको श्रीमतीको पनि कुरा तपाईँले सुन्नुपर्छ के।
हो हो कुरा त हो, त्यो ठिक
केटाकेटीको कुरा हो कि नि यो हो कि न बा है। गल्ती एकतिरबाट कहिले पनि हुँदैन बुढाबुढीमा, यो कुरा बुझ्नु।
हजुर हजुर।
तपाईँमा नि केही गल्ती छ है, अब तपाईँले भन्न चाहनु भएको छ नचाहनु भएको छ त्यो तपाईँको ठाउँमा छ है।
होइन।
तपाईँले नि केही न केही बुढीलाई दुःख नदिकन अरू अन्तर त जाँदै जाँदैन केटी मान्छे हो है।
हो, यो पनि त्यो पनि
यो कुरा एकदम राम्रो बुझ्नु। अनि अब एकचोटि बुढीलाई भन्नु, सम्झाउनु होइन, भयो भने भयो, भएन भने जिन्दगी अगाडि बढाउनु पर्छ है सर, सधैँ यसरी हुँदैन है।
हस् हस् ल हस् एक ल।
अनि यो पैसा मेरो आमाको तर्फबाट तपाईँको छोरालाई केही मिठो खानिदिनुहोस् ल। रक्सी पिउनु भयो भने चाहिँ फेरि सराप लाग्छ नि फेरि, बुझ्नुभयो नि है त।
होइन, त्यो त लाग्छ। म अहिले भर्खरै होइन, भर्खर तपाईँको अगाडि भर्खरै यहाँ किनेर लिएर गइदिन्छु म त्यस्तो उसो भने।
ल ल ल ल, हात मिलाउनुहोस् है, ल ख्याल गर्नुहोस् ल है।
हस् ल
आज काम भएन मैले दिएँ ल है त, 1000 रुपियाँ त कमाउनुहुन्थ्यो होला।
हस्। होइन, 1000 कहाँ मान्ने, 1000ले पनि मान्थेन। 1000 15 2000 1500 2000 त अहिले कमाइने काम नभएर त्यही नि।
ए ल
अब म के अरे होइन
ल, तपाईँको हाफ पैसा भयो नि त, दिनमा 1500 2000 कमाउनु हुँदो रहेछ, त्यो मैले कमाउँदिनँ।
होइन, यस्तो हो नि त दाइ, यस्तो हो के, काम भयो भने चाहिँ कमाइन्छ।
दुःख धेरै छ, दुःख।
गाडीमा काम गर्छ यसले,
हात हेर्न यहाँ कस्तो भएको छ, हात कस्तो भएको छ, यस्तै थिएन
मैले पनि तपाईँको जस्तै काम गरेँ हो,
गर्छ काम,
होइन।
धेरै काम गरेँ मैले पनि।
तर यस्तो हो कि दाइ, अहिले जस्तो मैले जसरी काम गरेको भए छोरा मान्छे त्यसै मर्थ्यो होला कि। दिनको अब एक नबज्दै 9-10 टिप हानिदिने मान्छे अनि कहाँबाट हुन्छ? अहिलेसम्म कसैले गर्न सक्दैन कि।
काम त गर्यो यसले।
ल रक्सी नखानु भन्नु ल बुवा है,
हस्
पालेको
है
होइन, म अङ्कल के अरे दाइ, अङ्कल जाने अब म के अरे
हजुर, भाइहरूलाई पालेको हो बिचरा, भाइहरूलाई पालेको हो बिचरा।
भाइहरूलाई गरेको है।
भाइहरू ठुलो भयो अहिले अलि
मेरो भाइहरू बेल्चा उठाउन सक्थेन। मैले मेरो भाइहरूको लागि कसरी काम गरेँ, ऊ अङ्कलको घरमा यतापट्टि बसेको पहिला भाइहरूले अहिले मलाई धोका दिएर मलाई यति चित्त दुखाएको छ।
बाजे बस्थ्यो
मेरो भाइले जस्तो दुःख अरूले नपाओस् भनेर भन्छु कि मैले त्यस्तो गद्दार गरेँ कि मेरो भाइ त्यसरी नफसेको मैले भनेको त्यस्तो काम नगर भन्दाखेरि मानेन। अहिले आएर त्यसको बुढी मैले स्याहार्नु पर्ने, हस्पिटलमा मैले खाना पुऱ्याउनु पर्ने, हस्पिटलमा के अरे ज्वाना गुजाल मैले जानुपर्ने, त्यस्तो सुद्धा भयो कि मेरो जस्तो जिन्दगीमा अरूलाई कसैलाई नपरोस् कि, यति म भन्न चाहन्छु कि।
बिचरा। आमाले पहिले छोडेर गयो बिचरा, अर्कोसँग गयो आमा। त्यहाँबाट यसले भाइहरूलाई गयो, त्यहाँबाट त्यसले बिचरा
आमा अर्कैसँग जानुभयो है बिचरा।
आमा अर्कैसँग गएर बाउ बितेको 2 वर्षभित्रमा आमा अर्कोसँग गएर मैले जस्तो दुःख अरू कसैले नपाओस् भनेर हो कि।
भाइहरूलाई गरेको।
मैले जस्तो अरू कसैले गरेन कि।
पछि यसलाई भाइहरूले अलिकति यसो गर्ने भयो भने यसलाई पछि भाइहरूले एउटा भाइले यसलाई उपन उसमा हाल्यो बिचरा क्या, उसमा हाल्यो, त आउँछु हाल्यो बिचरा, हाल्यो
सुधार केन्द्रमा सुधार केन्द्रमा 5 महिना बसेको, 23 महिना छोडेको।
हाल्यो
23 महिना नखाँदाखेरि पनि मैले दामी काम गरेँ, तर पनि अझै पनि यिनीहरूले मलाई दुःख दिएर हो कि म यस्तो पागल भएको कि, नत्र भए म यस्तो गर्दै गर्थेन।
चल्क्यो। गर्ने मान्छे काम गर्ने मान्छे बिचरा।
त्यही माथि बुढी त्यसरी अर्कोसँग गयो, सार्कीसँग। मलाई सुरुमा के भन्थ्यो भन्दाखेरि के अरे जात के हो, सासू ससुरोले जात के हो, के अरे पानी चल्ने जात हो कि होइन भनेर सोधेको थियो। भोटेको छोरा हो म, ब्लोन हो भनेर भन्दाखेरि लास्टमा बल्ल पानी डल्ने जात्रे। अहिले सासू ससुरोले अहिले के अरे अर्कोसँग गएको, सार्कीसँग गएको, उसलाई घर छिर्न दिँदैन के। यो त अहिले पनि छाती ठोकेर भन्छु कि अहिले पनि मान्छेले देखेछ कि सार्कीसँग गएको अहिले केही उस हुँदैन कि।
ल ख्याल गर्नुहोस् ल।
हस्।
हस् धन्यवाद छ। हस् बुवा ल धन्यवाद छ है त।
ल ल ल।
हस्।